तर म आफूले आफूलाई सम्हाल्न सक्दिनँ। अलि धेरै नै पिउँदो रहेछु, त्यसैले मलाई गाह्रो भएको। सबैको भलो नै चिताउँछु, तर पनि परिवारले मलाई एक्लो बनाइरहेको छ। मलाई माफ गरिदिनुहोस्।
सारा त पेटमा हुँदादेखि नै अब हामी त भुन्टीको सुट गरिरहेको हौँ नि, तर
भुन्टीको छोरी हुनुहुन्छ। एउटा गर्भ अवस्थामै रहेदेखि जन्मेदेखि एउटा काखमा होइन एउटा रिलको रूपमा पनि यहाँ एउटा बाबा बनेर होइन त्यसरी छोरी बनेर उहाँले हुर्काउनु भयो।
आशा नानीले पनि भन्थ्यो कि त्यो खुट्टा चलाएर थियो अरे क्या भित्र पेटमा, त्यो भावनात्मक त्यो जोडिन्छ जस्तो फिल भयो क्या मलाई। किनभने त्यो पेटमा हुँदा त्यसरी मैले बोलेको थिएँ, मेरो आवाज त्यो जुन गुन्जेमान भयो होला, अनि अहिले पनि ऊ बाहिर जन्मिसकेपछि मेरो आवाज चाहिँ उसलाई कहाँ सुनेको महसुस हुन्छ होला कि। नजिकिने बित्तिकै उसँग जीवनै बिताउनुपर्छ भन्ने पनि त कुरो रहँदैन।
तर जन्म दिने आमा चाहिँ साथमा हुनुहुन्न, मेरा हरेक सफलता चाहिँ उहाँलाई सुनाउन पाएको छैन भनिरहनुहुन्छ। अझ अरू अरू इन्टरभ्यूमा पनि आमालाई सम्झेर धेरै यहाँ चाहिँ भक्कानिनुहुन्छ। म साँच्चीकै सफल भएको छु भनेर सुनाउने जुन आमा उहाँ नहुँदा चाहिँ ती सफलताको अगाडि त आमा नभइसकेपछि केही लाग्दैन जस्तो लाग्छ।
के फितलो फिल हुन्छ, किनभनेदेखि
जीवनको पहिलो कमाइ कति विनोद सर?
दिउँसो जुत्ता किन्छु भन्दाखेरि बुवा आमाले त पैसा दिनुहुन्न थियो, त्यत्रो पैसा किन जुत्ता लाउनु पऱ्यो भन्ने खालको। अनि आफूलाई चाहिँ अब म त्यो जुत्ता नलाई हिरो नहुने भइयो नि त, हिरो त त्यो जुत्ता लाउनु पऱ्यो।
चाहियो
जुत्ता चाहिँ लगाइयो, तर म कहिले पनि फेरि घरमा त्यो जुत्ता लगाएर गइनँ कि।
किन?
त्यो अब बुवाले कहाँबाट ल्याइस् भन्नुहुन्छ नि त, त्यत्रो त्यो महँगोको जुत्ता।
ए हजुर। जीवन साथी
जीवन साथी भनेको चाहिँ मिल्न सके धेरै राम्रो, मिल्न नसक्दाखेरि अभिशापै हो फेरि।
यहाँको जीवनमा चाहिँ यो अर्थले चाहिँ कतिको सार्थकता छ अथवा कसरी लिनुहुन्छ?
कोही अब बुढी आमाहरू बाटोमा लिफ्ट माग्नुहुन्छ भनेदेखि म उहाँहरूलाई मेरी आमा देख्छु क्या उहाँहरूमा।
के
केही खानेकुरा खाएन भने भूपेन्द्र अङ्कल आउनुहुन्छ है भनेपछि खाइदिइहाल्ने रे के।
सानो सानोमा चाहिँ हामीलाई चाहिँ पुलिस आयो भने चाहिँ डराइ।
अँ अँ अनि राति सुत्दाखेरि चकचक गरेर होइन, अहिले भूपेन्द्र अङ्कललाई बोलाइदिन्छु सोनो सुतिहाल्ने रे के।
जस्तो विनोद सरसँग एउटा अझै एउटा रमाइलो अनुभव भुन्टी सिरियलमा काम गर्दा मैले पनि याद गरिरहेको के छ भने भुन्टीको छोरी हुनुहुन्छ, एउटा गर्भ अवस्थामै रहेदेखि जन्मेदेखि एउटा काखमा होइन एउटा रिलको रूपमा पनि यहाँ एउटा बाबा बनेर होइन त्यसरी छोरी बनेर उहाँले हुर्काउनु भयो, कथामा डुब्नु भयो, अहिले छोरी ठुली पनि हुनुभयो। कस्तो लाग्छ त्यो दिन सम्झिँदा आज त्यो फेरि छोरीलाई हेर्दा?
रमाइलो लाग्छ, रमाइलो लाग्छ। एउटा कुरो चाहिँ अचम्म चाहिँ कहाँ के लाग्छ भने मैले यो कुरो पहिला पनि एक दुईपटक भनेको छु। किनभनेदेखि ती नानी त अब सहारा त पेटमा हुँदादेखि नै अब हामी त भुन्टीको सुट गरिरहेको हौँ नि, तर ऊ त रियल पेटमै थियो नि त होइन। त्यो टाइममा हामीले अभिनय गर्ने क्रममा जस्तै अब एउटा सिचुएसन थियो क्या त्यतिखेर चाहिँ अब भूपेन्द्र चाहिँ सहर जाने, भुन्टीलाई चाहिँ अब दुई चौकी चाहिँ गाउँमा छोड्ने, अनि त्यतिखेर उसको पेटमा गएर चाहिँ बस्ने, ल ल अब बच्चालाई चाहिँ त्यो पेटमा बोल्नुपर्ने थियो नि त। त्यो बोल्ने क्रममा उसले के भन्छ, आशा नानीले पनि भन्थ्यो कि त्यो खुट्टा चलाएको थियो अरे क्या भित्र पेटमा चलाएको थियो अरे भनेपछि।
ए
अनि त्यो कुरा अहिले आएर मलाई के फिल हुन्छ भनेदेखि त्यो सानोमा पनि के अब जन्मिसके पश्चात पनि मेरो आवाज उसले सुन्थ्यो नि, म त्यहाँ पुग्थेँ सुटिङमा, अब स्पटमा पुगिसकेपछि अनि बोल्ने गर्दा मेरो आवाज सुन्छ नि, अनि हेर्ने के कहाँ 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 मलाई। अनि त्यो एउटा कस्तो भने यो भावनात्मक त्यो जोडिन्छ जस्तो फिल भयो क्या मलाई। किनभने त्यो पेटमा हुँदा त्यसरी मैले बोलेको थिएँ, मेरो आवाज त्यो जुन गुन्जेमान भयो होला, अनि अहिले पनि ऊ बाहिर जन्मिसकेपछि मेरो आवाज चाहिँ उसलाई कहाँ सुनेको महसुस हुन्छ होला कि, त्यही भएर ऊ चल्छ जस्तो, त्यही कारणले चल्यो जस्तो लाग्छ मलाई। तर अहिले त डराउँछिन् म चाहिँ एकदमै।
हो, किन होला यस्तो डराउने फेरि?
ऊ डराउने किन भनेदेखि अब आमा बुवाले त धेरै माया गर्नुहुन्छ सबैजनाले त्यहाँ होइन, अनि मलाई अङ्कल अङ्कल भन्छन् कि भन्न चाहिँ, अनि भूपेन्द्र अङ्कल भनेपछि उसको साथ त गइहाल्छ।
ए
अनि अब अहिले त उहाँ आशा नानीलाई सागर सरलाई यति सजिलो भएको छ कि होइन, केही खानेकुरा खाएन भने भूपेन्द्र अङ्कल आउनुहुन्छ है भनेपछि खाइदिइहाल्ने रे के।
के सानो सानोमा चाहिँ हामीलाई चाहिँ पुलिस आयो भने चाहिँ डराइ।
अँ अँ अनि राति सुत्दाखेरि चकचक गरेर होइन, अहिले भूपेन्द्र अङ्कललाई बोलाइदिन्छु सोनो सुतिहाल्ने रे के।
गजब एउटा चाहिँ सताएको बेलामा चाहिँ हजुरको नामले चाहिँ बोलाउने बाटो बनेछ।
अच्छा त्यो एउटा बाटो भनेर।
जस्तो विनोद सरको एउटा मलाई अस्ति नै पनि मैले एक वर्ष अगाडि सोध्दै गर्दा एकदम मन छोएको कुरा, हिजोका दिनमा सङ्घर्ष गर्दा दुःख थियो, त्यति बेला आमा हुनुहुन्थ्यो। अब अहिले सफलता छ, खुसी छ, सबै कुरा पुगेको छ, तर जन्म दिने आमा चाहिँ साथमा हुनुहुन्न। मेरा हरेक सफलता चाहिँ उहाँलाई सुनाउन पाएको छैन भनिरहनुहुन्छ। अझ अरू अरू इन्टरभ्यूमा पनि आमालाई सम्झेर धेरै यहाँ चाहिँ भक्कानिनुहुन्छ। मलाई एउटा प्रसङ्ग चाहिँ अति नै मन छोएको थियो कि गाडी किन्ने बेलामा चाहिँ अथवा किनिहाल्यो भने साइडमा मेरी आमालाई राखेर घुमाउन मन छ भन्नुहुन्थ्यो होइन। यो कुरा चाहिँ मैले अझै पनि सम्झिरहेको छु। त्यो सपना पुरा भएन यहाँको।
त्यो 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 एउटा मेरो जीवनमा असफल भएको चाहिँ म त्यो पार्टमा हो एकदमै। मेरो प्रगति चाहिँ पूर्ण रूपमा मेरी आमाले हेर्न पाउनु भएन। जुन बेलामा दुःख गरेको थिएँ आमाको साथ पाएँ र त्यस पश्चात चाहिँ जुन बेला म अलिकति एउटा स्थानमा पुग्न सफल हुँदै जाँदा क्रममा चाहिँ मैले आमा गुमाउनु पर्यो र त्यो पीडाले चाहिँ मलाई सधैँ खड्किरहन्छ। मैले भनेको पनि थिएँ। त्यसले गर्दाखेरि मैले गाडी लिँदाखेरि मेरी आमालाई सँगै राखेर हिँडाउने चाहिँ घुमाउने ठुलो रहर थियो मेरो। त्यो रहर मैले पुरा गर्न सकिनँ। त्यस कारणले पनि अहिले पनि मैले कोही अब बुढी आमाहरू बाटोमा लिफ्ट माग्नुहुन्छ भनेदेखि म उहाँहरूलाई मेरी आमा देख्छु क्या उहाँहरूमा। उहाँ त्यस्तो खालको अवसर पाउँदाखेरि चाहिँ म एकदमै खुसी हुन्छु।
जस उहाँहरूलाई राखेर चाहिँ हिँडालिनुहुन्छ बाटोमा, कोही हिँडिरहनु भएको देख्नु।
मैले यो एकपटक बोलेको पनि छु। एकपटक म टुहुरीको सुटिङमा गएको थिएँ। टुहुरीको सुटिङमा जाने बेलामा अलि यो के भन्छ तपाईँको चिसापानी भन्ने ठाउँमा सुटिङ हुन्थ्यो। अनि त्यो हामी तल मेन रोडबाट चाहिँ अलिक माथि जानु पर्थ्यो क्या त्यो। अनि माथि जितपुर फेदी भन्ने भन्थ्यो, माथिपट्टि जानु पर्थ्यो। अनि एउटी आमा बिचरी लौरो टेकी टेकी हिँडिरहनु भएको थियो। अनि म पछाडिबाट म जाँदै थिएँ, अनि उहाँ हिँडिरहनु भएको देखेर मलाई रोक्न मन लाग्यो, गाडी रोकेँ। आमा कहाँसम्म जानुहुन्छ भनेर भने, अनि म माथिसम्म जाने हो भनेको, कहाँ भनेको माथि स्कुल भन्नुभयो। अनि हाम्रो चाहिँ फेरि मेरो चाहिँ फेरि हाम्रो सुटिङ चाहिँ स्कुलमा पुग्नु पर्दैन थियो कि, अलिक तल बिचमा थियो। अनि उहाँले त्यो भन्नुभएपछि मनले कस्तो फिल भयो भने ओहो, सायद मेरी आमा चाहिँ को आत्मा चाहिँ उहाँमा जानुभयो हो कि, आमा बस्नु आउनु म पुर्याइदिन्छु भनेर उहाँलाई चाहिँ राखेर मेरो सुटिङ स्पटलाई पनि मैले पार गरेर माथि डाँडामा स्कुलमा उहाँलाई छोडिदिएर अनि म फर्केँ। तर उहाँ छोड्ने बेला उहाँले यस्तो गरिदिनु भयो कि गाडी रोकेँ, ओर्लिनु भयो, अनि मैले गाडी स्टार्ट गरेँ, अनि इसाराले पख यसो गर्नुभयो मलाई होइन। अनि मैले पक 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 भन्नुभयो, अनि त्यो रोक्यो। फेरि उताबाट मतिर आउनुभयो घुमेर, अनि त्यसपछि मैले सिसा खोलेँ, अनि मेरो टाउकोमा यस्तो हात राखिदिनु भयो, अनि उहाँ जानुभयो क्या, हात यसो आशीर्वाद दिएर मलाई जानुभयो।
आशीर्वाद।
भनेपछि त्यो दिन म धेरै मिस गर्छु। त्यो उहाँ आमालाई चढाएर र उहाँले मलाई जुन टाउकोमा हात राखिदिनु भयो, त्यसरी मैले लिफ्ट त अरू अरू आमा जस्तै बाटोमा अरूलाई पनि मैले दिएको छु, तर उहाँले चाहिँ त्यो गर्नुभएको जुन क्रियाकलाप थियो त्यसले चाहिँ मलाई कता कता त्यो मेरी आमा नै हुनुहुन्थ्यो कि भन्ने फिल गराउनु भएको थियो।
त्यही त, अब हामी दर्शक बनेर हेर्दा अथवा यहाँका शुभचिन्तक आफन्त जति पनि हुनुहुन्छ, सफलता धेरै देख्छौँ, खुसी धेरै देख्छौँ, तर ती सबै यहाँका व्यक्तिगत खुसीलाई सार्थकता दिने, म साँच्चीकै सफल भएको छु भनेर सुनाउने जुन आमा उहाँ नहुँदा चाहिँ ती सफलताको अगाडि त आमा नभइसकेपछि केही लाग्दैन जस्तो लाग्छ।
के फितलो फिल हुन्छ। किनभनेदेखि अहिले जति पनि म यो काम गरिरहेको छु, म अब मान्छेको नजरमा त म एकदम सफल भइरहेको छु नि त होइन, तर म भित्रदेखि चाहिँ एकदमै त्यो एक प्रकारको सफलता हासिल गरेर जुन उन्माद प्रकट हुन्छ नि, त्यो चिज चाहिँ ममा प्रकट छैन।
हजुर।
म अहिले चाहिँ म के लिन्छु भनेदेखि कर्म हो मेरो, कर्म गरिरहेको छु, कर्म गर्नुपर्छ होइन। यो सास चलुन्जेल होइन, पृथ्वीमा रहेर आफूभित्र सास चलुन्जेल मैले कर्म गर्नुपर्छ भन्ने चाहिँ लिन्छु। त्यसरी नै अगाडि बढिरहेको छु। तर त्यो एकदमै मैले काम अहिले यतिसम्म कि मैले काम गर्दाखेरि म सफल भएको कुरा कसैलाई गएर चाहिँ म खुसी साथ मैले आज यस्तो काम गरेँ नि, म यस्तो खालको एक्टिङ गरेँ नि, मैले यस्तो खालको क्यारेक्टर गरेँ नि भनेर त्यो गएर सुनाउने ठाउँ पनि अहिले मेरो छैन कि। म त्यो कसलाई कहाँ सुनाउँ जस्तो हुन्छ कि मलाई होइन, म आफूले गरेको कामको कुराहरू। अनि यो कुरामा अस्ति सकस सिरियलमा मैले एउटा त्यस्तै सिक्वेन्स थियो, आमा त्यहाँ आमासँग रुनुपर्ने सिक्वेन्स थियो। म एकदम भक्कानिएँ त्यहाँ, अभिनय गर्दा गर्दै भक्कानिएँ क्या म त्यहाँ।
के थियो त्यो डायलग के?
त्यो डायलग ठ्याक्कै मलाई अहिले ठ्याक्कै याद चाहिँ आएन। अहिले पछिल्लो पटकको यो दुईवटा एपिसोडको भन्दा अगाडिको के अरे सायद त्यो, अनि त्यो तारा दिदीसँग मैले त्यो गरेको थिएँ अभिनय। भयङ्कर त्यो त्यतिखेर म भक्कानेको थिएँ। म भक्कानेको देखेर राजु समेत पनि राजुको आँखाबाट पनि रसाएको थियो क्या त्यतिखेर।
हजुर, एकदमै कथामा आमा सम्झेर डुब्नु भयो।
म डुबेँ क्या त्यो, एकदमै डुबेँ क्या त्यसपछि, किनभने त्यो खालको पन, त्यो खालको त्यो जुन डायलेक्टहरू थियो, त्यो संवादहरू थियो, त्यसले चाहिँ एकदम छोएको थियो मलाई।
यस्तो विनोद सर, अब अन्तिममा छौँ हामी। एउटा प्रसङ्ग मैले गरेँ, यहाँले कलाकारितामा पाइला टेक्नु भएको 28-27 वर्षभन्दा बढी भइसक्यो। अनि यहाँ एकदमै अहिले लोकप्रिय तर कसैले नदेखेको गायिका विष्णु माझीका गीतहरूमा पनि अभिनय गर्नुभयो होइन? उहाँलाई नजिकबाट कतिको चिन्न पाउनुभयो या देख्नुभयो, के छ उहाँसँगको थोरै एउटा अनुभव सुनौ न।
छैन, मैले विष्णुजीसँग चाहिँ अब जी नै भन्नु पर्ला, किनभने अब उमेर पनि के कति त्यो पनि मलाई त्यति ज्ञान छैन, थाहा छैन होइन। उहाँसँग मेरो प्रत्यक्ष भेट भयो। उहाँको आवाज एकदमै मर्मस्पर्शी छ, मन छुन्छ एकदमै उहाँको आवाजमा। त्यो आवाजमा काम गर्ने मौका पाउँदाखेरि म आफूले आफूलाई पनि एकदम भाग्यमानी नै ठान्ने गरेको थिएँ, गरेको छु। र अहिले पछिल्लो चरणमा उहाँको गीतहरू त्यति आएको छ जस्तो मलाई लागिरहेको छैन, किनभनेदेखि मैले सुनेअनुसार बजारमा हल्ला भएर सुनेअनुसार, म त अब नजिक छुइनँ होइन, अनुसार उहाँ त्यति बाहिर निस्किनुहुन्न रे, उहाँ रेकर्डिङमा जाँदा पनि एकदमै कस्तो भने रिजर्भली जानुहुन्छ अरे भन्ने कुराहरू सुन्छु। अनि उहाँको एउटा साङ्गीतिक क्षेत्रमा उहाँको आवाज लोप हुनु भनेको चाहिँ यो क्षेत्रको चाहिँ दुर्भाग्य जस्तो लाग्छ मलाई।
अब अन्तिममा के प्रश्न अलिकति ऱ्यापिड टाइपले मैले सोधिहालेँ, जीवनको पहिलो कमाइ कति विनोद सर?
1500 रुपियाँ।
1500 रुपियाँ। यो त्यो 1500 रुपियाँ चाहिँ केबाट आएको थियो?
यो रमाइलो छ यो कुरो, यो 54 सालको कुरो हो, यो 54 सालको कुरो हो यो।
हजुर हजुर, के थियो?
त्यतिखेर स्टेज प्रोग्राममा डान्स गर्न गएको थियौँ, म कोरसमा नाच्थेँ स्टेजमा।
ए हजुर,
अनि एउटा प्रोग्रामबाट 500 रुपियाँ मैले पाएको थिएँ। अनि महेन्द्रनगर, धनगढी र टिकापुर यो तिन ठाउँमा प्रोग्राम थियो। त्यो प्रोग्राममा तिन ठाउँमा एक एकवटा गीतमा नाच्दाखेरि मैले 500 गरेर 1500 पाएको थिएँ। त्यो 1500 रुपियाँ पैसा त्यो टाइममा म महाराजगञ्जमा बस्थेँ सानो मम्मीकोमा। अनि त्यो टाइममा फेरि भुवन केसी दाईको डिङ्गो जुत्ता भनेपछि भयङ्कर फेमस, हिरो हुनलाई डिङ्गो जुत्ता लाउनुपर्छ भन्ने चलन थियो त्यो टाइममा होइन। अनि डिङ्गो जुत्ता लाउनुपर्छ, राखेको जस्तो कपाल हुनुपर्छ होइन। अनि त्यो चलन त्यतिखेरको प्रचलन भनौँ। अनि त्यो 1500 रुपियाँमा अब घरमा डिङ्गो जुत्ता अलिक महँगो पनि होइन, अनि डिङ्गो जुत्ता किन्छु भन्दाखेरि बुवा आमाले त पैसा दिनुहुन्न थियो, त्यत्रो पैसा किन जुत्ता लाउनु पऱ्यो भन्ने खालको। अनि आफूलाई चाहिँ अब म त्यो जुत्ता नलाई हिरो नहुने भइयो नि त, हिरो हुनु त त्यो जुत्ता लाउनु पऱ्यो।
चाहियो।
अनि त्यसपछि अब त 1500 रुपियाँ छ, आफूले कमाएको हो नि त त्यो 1500, गएर डिङ्गो जुत्ता किन्छु भनेर चाहिँ अनि म असन पुगेँ।
ए
असन पुगेर त्यो सोधेको, त्यो डिङ्गो जुत्तालाई 2600 भन्यो त्यति बेला पनि।
ए, त्यति बेला पनि।
अनि 2600 रुपियाँ भनिसके, कहाँ 2700 भन्यो, 2700 भन्यो, 2700 भनिसकेपछि 1500 छ। अब मलाई त अरू पुगेन नि त, 7 5 1200 रुपियाँ पुगेन। अनि त्यसपछि अब डिङ्गो जुत्ता त जसरी पनि लाउनै पर्छ, नभए त हिरोइ नहुने भइयो होइन, कलाकारै नबन्ने भइयो। अनि त्यसपछि फेरि मैले एकजना साथीसँग पैसा सापट्टि लिएर अनि त्यो डिङ्गो जुत्ता किनेँ। उसको त्यो 1200 रुपियाँ मैले 6 महिनामा तिरेँ क्या।
ए, ऋण खोज्बाट
6 महिना लाग्यो त्यो तिर्नलाई, 6 महिना लाग्यो मलाई, किन कमाइ नै छैन नि त होइन।
1200 तिर्नलाई 6 महिना।
त्यो बल्ल तल्ल पाएको अपर्च्युनिटी त्यो 500 रुपियाँ तिनवटा प्रोग्राम होइन। त्यसपछि त सबै अब स्ट्रगल पिरियडमा त घरैबाट ल्याएर खाने नि हो, घरले नै खर्च पठाउने हो। घरले पठाएको खर्चमा म चाहिँ 2700को जुत्ता लाउँछु भन्दा त बुवा आमाले त त्यो स्वीकृति दिँदै दिनुहुन्न थियो नि त। अनि त्यस कारणले गर्दाखेरि अनि जुत्ता चाहिँ लगाइयो, तर म कहिले पनि फेरि घरमा त्यो जुत्ता लगाएर गइनँ कि।
किन?
त्यो अब बुवाले कहाँबाट ल्याइस् भन्नुहुन्छ नि त त्यत्रो त्यो महँगोको जुत्ता।
ए ए हजुर हजुर,
अनि घर जाने बेलामा चाहिँ अर्को जुत्ता लगाएर जाने, त्यसलाई चाहिँ प्याक गरेर राखिदिने होइन, हुँदैन त्यो।
चोरी होला नि डर चाहिँ भयो कि। ए ए हजुर।
म अब त्यो सानो मम्मीकोमा त त्यो बक्स थियो नि त त्यो जुत्ताको, बक्समा राखिदिने। अनि घर जाने बेलामा चाहिँ अनि त्यसपछि गएर फेरि काठमाडौँ आयो नि त, काठमाडौँ आएपछि फेरि त्यो जुत्ता लगाएर हिँड्ने कि।
अब 2 मिनटमा सकाउने गरी प्रश्न मात्र मैले गरेँ। अब यो पहिलो कमाइ अनि पहिलो कमाइको त्यो एउटा विषयवस्तु पनि आयो होइन, रमाइलो प्रसङ्ग नि आयो। साँच्चीकै पैसा के रहेछ?
पैसा संसारमा यो अहिले जति यो पृथ्वीमा सर्भाइभ हुन चाहिँ महत्त्वपूर्ण कुरा हो पैसा भनेको।
आफन्त,
आफन्तभन्दा ठुलो पैसा जस्तो लाग्न थालिसक्यो अब यो पछिल्लो समयमा चाहिँ। किनभनेदेखि यो अहिलेको समय यस्तो चलिरहेको छ कि पैसा बिना केही नै होइन भन्ने जस्तो चाहिँ वातावरण सिर्जना भइसकेको छ अहिले।
माया र प्रेम,
माया र प्रेम भनेकोमा चाहिँ प्रेम ठुलो कुरो जस्तो लाग्छ मलाई मायाभन्दा।
जीवनमा प्रेम कतिको बस्यो,
यो स्वाभाविक कुरा हो, प्राकृतिक कुरा हो। बस्यो
कति छुटे,
बस्यो, कति छुटे, तर छुट्दाखेरि पनि ती व्यक्तिहरूको सधैँ म ऋणी छु।
भलो चिताउनुहुन्छ
जतिजना सबैले भलो चिताउनुहुन्थ्यो। आफ्नो हुन्छ नि त, आफ्नो पारिवारिक पृष्ठभूमि हुन्छ, त्यो पृष्ठभूमिमा अब नजिकिने बित्तिकै उसँग जीवनै बिताउनु पर्छ भन्ने पनि त कुरो रहँदैन। तर पनि जतिजना व्यक्ति मसँग नजिकिनु भयो उहाँहरू सबैको चाहिँ म प्रति सकारात्मक दृष्टिकोण नै थियो।
जीवन साथी?
जीवनसाथी भनेको चाहिँ मिल्न सके धेरै राम्रो, मिल्न नसक्दाखेरि अभिशापै हो फेरि।
यहाँको जीवनमा चाहिँ यो अर्थले चाहिँ कतिको सार्थकता छ अथवा कसरी लिनुहुन्छ?
अब यो अनुभव बिस्तारै लिँदै जाँदैछु म।
धेरै नबोल्ने भनिसकेपछि हामी सबै कुराहरू आए छोटो मिठो तरिकाले।
हजुर
आज विनोद सरसँग मेरो त एक वर्षपछि भेट भएको थियो, त्यही भएर पनि मैले सबै कुरा थोरै थोरै फेरि ताजा बनाउने कोसिस मात्र गरेँ। विनोद सरको धेरै कुराहरू छन्, मैले एउटा इन्टरभ्यू नै गरेँ भने मलाई लाग्छ 5-6 घन्टा बढी त यहाँको कथा, सङ्घर्ष, फेरि सफलता धेरै नै छन्।
हुन्छ होला।
त्यो भएको भएर दर्शकलाई छोटो मिठो नै राखौँ अहिलेलाई। हामी फेरि भोलिका दिनमा यहाँको फिल्म आउँदैछ, त्यसमा जोडियौँला। सिरियलहरू व्यापक रूपमा थप्दै जानु भएको छ, त्यसमा पनि जोडियौँला। मैले छुट्याएछु सर, मैले सोधिहालेँ, एउटा डायलग त सुन्नै पर्छ क्या यहाँलाई। एकदमै मैले अघि त्यो ऱ्यापिडमै प्रश्न गर्नेवाला थिएँ, तर म भुलिदिइहालेछु। एउटा एकदमै मन परेको यहाँको त्यो आवाज त अब सबैले रुचाउनुहुन्छ। यहाँले कुनै सायरी अथवा कुनै शब्दहरू भन्दा पनि त्यो मिठास पनि छुट्टै छ। त्यही भएर एउटा मनमा लागेको कुनै भावनामा डुबेर हुन्छ कि अथवा आफूलाई मन परेको भुन्टीको कुनै एउटा कथा वा डुबेर हुन्छ, एउटा डायलग त सुन्नै पऱ्यो विनोद सर।
अब यस्तो छ कि अब चरित्र चित्रण गर्ने क्रममा चाहिँ स्क्रिप्टिङ हुन्छ र त मलाई सहज हुन्छ होइन।
हजुर।
अब यस्तो ऱ्यान्डमली यसरी गर्दाखेरि चाहिँ मलाई अलिक अप्ठ्यारो चाहिँ हुन्छ, तर पनि म तपाईँको चाहनालाई म पूर्णता दिन्छु। अब कतिपय कुराहरू अब हामीले चरित्रभित्र रहेर काम गर्दाखेरिको जुन मिठासपन आउँछ त्यो यदि आउन सकेन भने चाहिँ क्षमा गरिदिनु होला। मैले अहिले अलिअलि मलाई याद आयो, त्यो सकसकै कुरा मैले गरेँ, जुन कुरा म रोएको थिएँ भन्ने कुरामा। त्यो सकसमा एउटा डायलेक्ट थियो, कस्तो भनेदेखि जुन चरित्र मैले चित्रण गरेको छु त्यो चरित्र चित्रणमा त्यो चरित्रलाई चाहिँ घरबाट चाहिँ एकदमै तुच्छ व्यवहार गरिरहेको थियो सबैले, तर त्यही परिवारभित्रकै सदस्य हो, जेठो दाइ हो। अनि एक दिन उसले रक्सी खाएर आउने रहेछ त्यहाँ चरित्रले। त्यो रक्सी खाएर आइसकिसकेपछि अनि भोलिपल्ट आमाले चाहिँ किन रक्सी खाएर आएको तिमी, के छ तिम्रो मनमा भन्ने कुराहरू चाहिँ आमासँगको संवादहरू थियो कि त्यहाँ। तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूले पनि मन छुन्छ। लगभग त्यो 13 मिनटको सिन छ। 13 मिनटको सिन हेर्दा बोरिङ छैन, राम्रो लाग्यो मलाई पनि। म आफूले काम, मैले भने नि म आफू रियलमा भक्कानिएको थिएँ, तर त्यो खालको भक्कनाइपन चाहिँ यहाँ नआउन सक्छ। तर म सानो पिस चाहिँ तपाईँहरूलाई सुनाउँछु। आमा, मेरो जीवनमा के भइरहेको छ मैले बुझ्नै सकिरहेको छुइनँ। न त राति राम्रोसँग निद्रा नै लाग्छ, न त राम्रोसँग सुत्नै सक्छु। त्यही सुत्न नसक्दाखेरि मिठो निन्द्रा आओस् भनेर अलिकति पिएर सुत्छु भन्छु, तर म आफूले आफूलाई सम्हाल्न सक्दिनँ। पिउँदै जाँदाखेरि अलि धेरै नै
पिउँदो रहेछु। त्यसैले मलाई गाह्रो भएको आमा। मैले कसैको कुभलो चिताएको छुइनँ आमा, सबैको भलो नै चिताउँछु। तर पनि परिवारले मलाई एक्लो बनाइरहेको छ। तपाईँ र बुवा एकातिर, दुईटा भाइ एकातिर, म एक्लो एकातिर। अनि म कसको सहारामा खुसी हौ, को छ भनेर खुसी हौ? तपाईँ आफै भन्नुहोस् त। त्यही सहारा खोज्ने क्रममा मैले यसरी पिउन थालेको आमा। मबाट गल्ती भयो, मलाई माफ गरिदिनुहोस्।
Okay,
My God,
thank you,
के भनौँ अब शब्दै छैन।
thank you so much.
यस्तो अहिले पनि साँच्चीकै डुब्नु भयो त यहाँ त।
त्यो फेरि तान्नुपर्छ बिस्तारै।
यही हो खास यथार्थ, वास्तविक कलाकारिता, एउटा कलाकारमा हुनुपर्ने वास्तविक गुण हामीले विनोद श्रेष्ठमा भेटाउँछौँ। यसै विनोद श्रेष्ठ बन्नु भएको होइन, यसै हप्तामै 12वटा सिरियल गर्नुभएको होइन, यसै फिल्ममा काम गर्नुभएको होइन, पुष्टि यहीँबाट हुन्छ। धेरै धेरै धन्यवाद यहाँप्रति उच्च सम्मान। अझै फेरि जोडिएर हामी फेरि यहाँको भलाकुसारीसँगै जोडिन पाऊँ। धन्यवाद विनोद सर।
हस् हस्, thank you, thank you so much, thank you.
यस्तो गाह्रो भन्नु आफैलाई।